नमस्कार यहाँहरू सम्पूर्णलाई। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ आधार चाका कसरी बनाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र साथ दिनुहोस् र तपाईहरुले पनि यसरी नै बनाउनुहोस्। हामीलाई आधार चाका बनाउनको लागि चाहिँ प्रेसर मेसिन र यो कच्चा मैन चाहिन्छ। कच्चा मैन चाहिँ अब हाम्रो घर गाउँतिरै उपलब्ध छ। त्यो कसैको घरमा एक दुई घार मौरी छ, त्यसलाई नै कलेक्सन गरेर राख्नुहोस्, मह निचार्नुहुन्छ। यदि मौरीले घार छाडेर गयो त्यो तिनीहरू पनि कलेक्सन गरेर राख्नुहोस्। राखे पछाडि अब यसरी नै उमाल्ने। अब यसलाई यो उम्लिरहेको छ, यो 100 डिग्रीमा उम्लिन्छ पानी सँगसँगै। अब यसलाई यो कपडामा फिल्टरिङ गर्ने। फिल्टरिङ गरे पछाडि शुद्ध मैन त हुँदैन एकपटकमा, अर्को पटक पनि यसलाई गर्नुपर्छ। अब यसरी यो उम्ले पछाडि अब यसलाई खनाउने यो कपडामाथि। त्यस पछाडि यसलाई अर्को तरिका पनि छ। यसको अर्को तरिका चाहिँ अब यो कपडाभित्र यो कच्चा मैनहरूलाई चाहिँ बान्ने, पोका पार्ने, पोका पारेर ढुङ्गासँग बाँधेर ठुलो डेक्चीमा राखेर उमाल्ने। त्यो मैनहरू सबै माथि जान्छ, त्यसपछि त्यो खोस्टाहरू चाहिँ त्यहीभित्र रहन्छ। त्यो पनि अर्को तरिका छ। अब यसलाई चाहिँ सजिलो भएर हामीले यसरी नै गरेको छौँ। यसलाई यसरी खनाइसके पछाडि अब यसलाई उठाउने, टक्क उँभो उठाएर यसलाई बाँसले चेप्टाउनुपर्छ। यो हातले गर्यो भने त हातमा टाँसिन्छ, त्यही भएर यो बाँसले तातो तातो हुँदाखेरि छिटो गरेर यसलाई चेप्टाउनुपर्छ। यसरी मजाले चेप्टाएर झर्छ, मैलासहित झर्छ। मैलासहित झरे पछाडि अब यो एकपटकमा त हुँदैन नि त, अनि त्यही भएर अब यसलाई दुईचोटि जति चाहिँ अझै गर्नुपर्छ। अब यो यसरी खना पछाडि यो जमिनको लागि यसलाई लगभग 10-12 घन्टा लाग्छ। त्यस पछाडि फेरि नै पगाल्ने हो। फेरि पगाले पछाडि चाहिँ शुद्ध मैन हुन्छ। यसरी खेर गइरहेको कच्चा मैनहरूलाई चाहिँ यसरी कलेक्सन गरेर हामीले आधार चाका बनाउन सकिन्छ। त्यही भएर तपाईहरुले पनि अबदेखि यो मह काट्दाखेरि निचारेको मैन फाल्नुहुन्छ भने अबदेखि जतन गरेर राख्नुहोस् र त्यो छोडेर हिँडेको घारको मैनहरू हुन्छ नि त, खोस्टाहरू, तिनीहरूलाई नि जतन गरेर राख्नुहोस् र यसरी नै आधार चाका बनाउनुहोस्। जसले आधुनिक घारमा मौरी पाल्नु भएको छ उहाँहरूको लागि चाहिँ एकदम अनिवार्य नै हो। किनभने यो आधार चाका लगाएन भनेदेखि चाकाहरू पनि बाङ्गो लाउने, बाङ्गो टिङ्गो लाउने, साइडमा टाल्ने समस्याहरू हुन्छ। त्यही भएर यो आधार चाका लगायो भने चाहिँ सिधा सिधा लाउँछ। त्यही भएर यो महत्त्वपूर्ण नै छ। लागौँ अब विषयवस्तुतर्फ। अब यो शुद्ध मैन बनाइसके पछाडि इन्डाइरेक्ट 100 डिग्रीमा चाहिँ उम्लन्छ यो मैन उमाल्ने। उमालेर यो प्रेसर मेसिनमा यसरी लाउनुपर्छ भन्दा नि यो मैले डाइरेक्ट हालेको थिएँ। यो डाइरेक्ट हाल्दा चाहिँ समस्या आयो। समस्या के आयो भन्नुहुन्छ भने यो धेरै तातो भएर यो बिचमा पटपटी फुटेको छ, यो काम नलाग्ने भइसकेको छ। यता यता यी चर्केको छ, यो फुटेको छ सबै। त्यही भएर अलिकति सेला पछाडि, भनाइको मतलब यो अलिकति 50-60 डिग्री जतिमा चाहिँ आए पछाडि हाल्ने। हाल्नुभन्दा पहिला एक दुईवटा कुरामा ध्यान दिनुपर्छ। सबैभन्दा पहिला प्रेसर मेसिनलाई चाहिँ बनाउनुभन्दा पहिला 2-4 घन्टा अगाडि पानीमा भिजाएर चिसो बनाउनुपर्छ। त्यस पछाडि लिएर पहिला सरफ पानी हाल्ने, सरफ पानी हालेर हाल्ने, हाले पछाडि त्यस पछाडि फेरि खाने तेल, तोरीको तेल हाल्नुपर्छ। यसलाई हालिसके पछाडि त्यो उम्लिरहेको शुद्ध मैन अलिकति सेलाएर 50-60 डिग्रीमा आए पछाडि त्यो लिएर खनाउनुपर्छ। यसलाई यसरी बिस्तारै सरफ पानी बिस्तारै दल्नुपर्छ। पातलो पातलो खालको कपडा, हार्ड कपडा नभइकन सफ्ट कपडाले चाहिँ दल्नुपर्छ। त्यस पछाडि तेल पनि दल्नुपर्छ, खाने तेल। अनि त्यस पछाडि त्यो हाल्नको लागि चाहिँ रेडी भएको त्यो शुद्ध मैनलाई चाहिँ लिएर यो प्रेसर मेसिनमा खनाउनुपर्छ। खनाएर यसलाई 2-3 मिनट फेरि होल्ड गर्नुपर्छ साथीहरू यो प्रेसर मेसिनलाई। त्यसपछि यसरी उघारेर टक्क बन्छ आधार चाका। अब यो निकाल्नको लागि रेडी भइसकेको छ। यसलाई बिस्तारै चक्कुले यसरी निकाल्ने, निकालेर यसलाई कागजमाथि राख्ने। राखे पछाडि यसलाई चारपाटा मिलाउनु पऱ्यो नि त। चारपाटा यो चाहिँ विशेष गरी अब सेरेना मौरीको लागि चाहिँ बनाएको आधार चाका हो। त्यही भएर सेरेनाको साइजमा राखेर टक्क चारपाटा काटेर बनाउनुपर्छ। फेरि अर्को बनाउँदाखेरि यसरी नै सरफ पानी हाल्ने, फेरि तेल हाल्ने, तेल हालेर त्यो शुद्ध मैनलाई फेरि लिएर यो माथि खनाउने, यो माथि खनाएर एवं तरिकाले नै बनाउँदै बनाउँदै जानुपर्छ साथीहरू। यसरी बिस्तारै बिस्तारै घस्नुपर्छ। घसेर त्यो शुद्ध मैनलाई यसरी खनाएर छ्याप्पसँगले यसरी प्रेस गर्नुपर्छ। 2-3 मिनट होल्ड गरेपछि यसरी निकाल्ने, यसरी निकालेर फेरि एवं तरिकाले नै बनाउन सकिन्छ साथीहरू। यसरी नै आधार चक्का बनाउने काम सकिसकिएको छ। भिडियो कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सनुहोस्। घर देश विदेश जताबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोस्। यो मेरो सानो प्रयास, मौरी सम्बन्धी नै म सानो सानो प्रयासहरू दिँदै आउनेछु आगामी भिडियोहरूमा पनि। र जाँदा जाँदै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेट्ने बाचासहित बिदा चाहन्छु। हस्त, नमस्कार।